दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। गाँस, बाँस र कपास मानिसका न्यूनतम आधारभूत आवश्यकता हो। मानिसको जीवन अगाडि बढाउन यी तीन चिजमध्ये कुनै एकको कमीमा अगाडि बढ्न सक्दैन। आज हामी विशेष गरी कपाससँग जोडिएको कपडा उद्योगको विद्यमान अवस्था, यसलाई प्रोत्साहन गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कपडा उद्योग सङ्घका अध्यक्ष शैलेन्द्रलाल प्रधान। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ कपडा उद्योगसँग आबद्ध व्यक्तित्व कति लामो समयदेखि निरन्तर यो पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ अथवा लागिरहनु भएको छ?
यसो आनन्दजी, म यो व्यवसायमा निरन्तर रूपमा लागेको भने आज 42-43 वर्ष भइसकेको अवस्था छ।
एउटा जीवनको कालखण्ड नै झन्डै झन्डै यस व्यवसायमै बिताइसक्नु भएको छ।
झन्डै झन्डै बिताइसकेको अवस्था छ र कपडा उत्पादन जुन रूपमा गर्नुपर्थ्यो त्यो रूपमा जति मात्रामा हाम्रो मुलुकको लागि आवश्यक छ त्यति चाहिँ मुलुकभित्र तयार भइरहेको अवस्था छैन। तर कपडा भने यस्तो वस्तु हो, जुन दिन मान्छे जन्मिन्छ, जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ त्यसको आवश्यक पर्छ मान्छेलाई। त्यो उसले कपडाले साथ दिइरहेकै हुन्छ नमरुन्जेलसम्म पनि। त्यसकारण कपडालाई एउटा चाहिँ अति आवश्यक वस्तु भनेर मान्ने चलन छ र तपाईँले भन्नुभयो जस्तै मान्छेलाई घाँस, बाँस र कपास भन्ने चाहिँ जुन आएको कुरा पनि यही सन्दर्भमा हो जस्तो लाग्छ।
जस्तो मैले बुझ्न खोजेको अध्यक्षज्यू, जुन बेला यहाँ एउटा उत्साहका साथ यो पेसामा लाग्नु भएको थियो त्यति बेलाको अवस्था कस्तो थियो, यो कपडा उद्योगको अवस्था?
हेर्नुहोस्, यो जुन बेला मैले यो इन्डस्ट्रीमा प्रवेश गरेको थिएँ त्यति बेला मुलुकभित्र चाहिँ एउटा के भन्दाखेरि उद्योग खोल्नुपर्छ, रेडियो नेपालबाट समेत चाहिँ उद्योग खोलौँ, स्वावलम्बी बनौँ भनेर हरेक दिन चाहिँ रेडियोले फुक्दै हिँडेको अवस्था थियो र त्यही कारणले मुलुकभित्र उद्योग चलाउनुपर्छ भन्ने कुरा मानिसमा चाहिँ चेतना जागेको जस्तो मलाई लाग्छ। र उद्योग फेरि यस्तो हो कि कुनै पनि उद्योग त्यो तुरन्ता तुरन्तै उसले चाहिँ कमाउने वातावरण हुन सक्दैन। एउटा लङ टर्म उसमा चाहिँ उद्योगहरू सञ्चालन भएको हुन्छ, गर्ने योजना बनाएको हुन्छ र त्यो सँगसँगै कपडा उद्योगले पनि त्यस्तै किसिमको चाहिँ योजना बनाएर योजनाबद्ध तरिकाबाट जानुपर्ने हुन्छ। त्यसबाट तुरन्ता तुरन्तै रिटर्न आउँछ भन्ने हामीले सोचेका हुँदैन। तर यो कपडा उद्योग इस्ट्याब्लिस भइसकेपछि यसले चाहिँ निरन्तर रूपमा लङ टर्मसम्म चाहिँ यो उद्योग चल्छ र एउटा चाहिँ परिवारको एउटा आय स्रोतको रूपमा हुन्छ भन्ने हामीलाई लागेको छ भने अर्कोतर्फ हामीले कसरी सोच्छौँ त भन्दाखेरि यो उद्योगले चाहिँ धेरैलाई रोजगार दिन सक्छ, धेरै मान्छेलाई यसले चाहिँ एउटा सहयोग पुर्याउँछ र सँगसँगै मुलुकको आवश्यकतालाई पनि यसले परिपूर्ति गर्न सहायक भूमिका खेल्छ भन्ने हामीलाई लागेको थियो र मलाई लाग्छ अहिले पनि यस किसिमको सोच उद्यमीमा रहेको छ। तर कता कता के त भन्दाखेरि हाम्रो मुलुक अहिलेको अवस्था हेर्दाखेरि हाम्रो मुलुकलाई जति आवश्यक छ कपडा, जस्तो इक्जाम्पलको लागि भनौँ, हाम्रो मुलुकलाई करिब करिब अब तथ्याङ्क त छैन हाम्रो मुलुकमा, योजना आयोग छ हैन, उद्योग मन्त्रालय छ, तथ्याङ्क विभाग छ, तर निश्चित रूपमा चाहिँ हाम्रो मुलुकको लागि कपडा कति चाहिन्छ त भन्ने तथ्याङ्क कहीँ कतै छैन, कुनै सरकारी निकायसँग तथ्याङ्क छैन।
कुनै सरकारी निकाय पनि पाइँदैन।
यो तथ्याङ्क नभएको अवस्थामा हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो जस्तै मुलुक हैन, हाम्रो मुलुकसँग मिल्दोजुल्दो पब्लिक जनतासँग चाहिँ मिल्दोजुल्दो व्यवहार भएका वा चाहिँ हाम्रै छिमेकी मुलुक भारतको हामीले सहायता लिन सक्छौँ, वा त्यस किसिमको तथ्याङ्क हामीले लिन सक्छौँ उहाँहरूको तथ्याङ्क।
यो भारतमा चाहिँ यो ठ्याक्कै तथ्याङ्क छ होइन, उनीहरूले चाहिँ गरेको छ उनीहरूको।
अब यस्तो छ, भारत यस्तो मुलुक हो कि कपडाको लागि सुरुदेखि नै भारतले के गर्यो त भन्दाखेरि हरेक घर घरमा उद्योग खोल्नको लागि, कपडाको उद्योग खोल्नको लागि एउटा चाहिँ हाते तानै किन नहोस् त्यो उपलब्ध गराउने, सरकारले ऋण दिएर सहयोग गर्ने, अनि त्यसबाट चाहिँ हरेक घर घरमा चाहिँ कपडा उद्योगहरू खोल्न लगाउने, त्यस किसिमको चाहिँ एउटा सहयोगी भूमिका खेलेर सरकारले कपडा उद्योगको विकास गरेको अवस्था छ। र आजसम्म पनि त्यस किसिमको नभए पनि भिन्नै किसिमको चाहिँ सहयोग पुर्याइरहेको छ। जसरी अहिले चाहिँ नयाँ प्रविधिको चाहिँ उद्योगहरूमा चाहिँ टेक्निकल अब लुमहरू राख्ने मेसिनरीहरू जुन चाहिँ इम्प्रुभ अहिलेको नयाँ टेक्नोलोजीको मेसिनहरू जस्तो अहिले air jet machine, water jet machine हैन, यस्तो किसिमको लुमहरूको यदि चाहिँ प्रावधान गर्छ, उसले चाहिँ नयाँ खरिद गरेर त्यो व्यवस्था गर्छ भने त्यसमा पनि अब इनिसिएटिभ चाहिँ दिने सरकारको चाहिँ योजना छ र त्यो अनुसार चाहिँ अगाडि बढाएर चाहिँ कपडा उद्योगलाई ठुलो राहत पुर्याइरहेको अवस्था छ।
जस्तो मैले अध्यक्षज्यू अगाडि नै फेरि फर्काएँ, जस्तो यहाँले हामीसँग एक्ज्याक्ट तथ्याङ्क छैन सरकारी निकायसँग, हामीले चाहिँ भारतको तथ्याङ्कलाई नै आधार मानेर चाहिँ हामीले प्रक्षेपण गरिरहेका छौँ भन्नुभयो। यही अनुमानित आँकडाकै आधारमा हाम्रो नेपालमा चाहिँ कपडाको कति माग र स्वदेशी उत्पादनले कति पूर्ति, बाहिरबाट कति आएको छ, त्यस्तो भन्न सकिने आधार छ केही?
अनि एकदम छ नि। अब हाम्रो मुलुकमा करिबन 2 करोड 75 लाखको जनसङ्ख्या छ हैन, त्यसमध्ये करिब करिब चाहिँ 40-50 लाख जति बाहिर गइरहेको अवस्था छ।
जनसङ्ख्या।
र इन्डियामा, भारतमा कपडा मिनिस्ट्री भनेरै अलग्ग भएको कारणले उहाँहरूसँग डाटा छ। उहाँहरूले प्रकाशित गरेको तथ्याङ्क अनुसार कुरा गर्ने हो भने 2012 सालमा उहाँहरूको तथ्याङ्कले के बताउँछ त भन्दाखेरि प्रति व्यक्ति प्रति वर्ष 25 मिटरको आवश्यकता पर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो तथ्याङ्कले देखाइरहेको छ। भनेदेखि अर्को कुरा प्रति वर्ष चाहिँ 5% वृद्धि हुन्छ भन्ने कुरा देखाइरहेको हुन्छ। त आज 2018 मा पुग्दाखेरि यो तथ्याङ्कले के बताउँछ त भन्दाखेरि करिबन 30 करोड मिटरको हाराहारीमा कपडाको आवश्यक पर्छ प्रति वर्ष प्रति व्यक्तिलाई। यो भनेको हाम्रो जस्तो छिमेकी मुलुक, हाम्रो जस्तो मुलुकको लागि हो। अब हामीभन्दा पनि धेरै आर्थिक विकास भएको मुलुकको लागि योभन्दा बढी हुनसक्छ। त्यसमाथि पनि अर्को कुरा के भन्दाखेरि इन्डिया भनेको अलिकति गरम मुलुक, त्योभन्दा धेरै चिसो भनेको हाम्रो नेपाल भयो। त्यसले गर्दाखेरि त्योभन्दा पनि इन्डियामा पनि अलिकति बढी चाहिँ हामी कहाँ खपत हुन्छ कि भन्ने अनुमान लगाउन सक्छ। तैपनि अब इन्डियाकै लागि, इन्डियाकै उदाहरण लिने हो भने, त्यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि लुगाउ हाम्रो जिउमा लगाउने कपडा भन्नु पहिरनको लागि आवश्यक कपडाको र सँगसँगै हाम्रो घरमा घरायसी प्रयोगको लागि युज हुने कपडा, त्यस्तै किसिमले उद्योगहरू जस्तो चाहिँ सेवा उद्योग भन्दा हस्पिटल हैन, त्यस्तै गरेर होटलहरू भयो, त्यस्तै गरेर चाहिँ तपाईँको हस्पिटल, कलेज सबै ठाउँमा यो चाहिँ पहिरन बाहेक अरू पनि कपडाहरू उपयोग हुन्छ, प्रयोग हुन्छ।
होटल हुनसक्छ।
ती सबैलाई जोड्ने हो भने करिब करिब चाहिँ तपाईँको 100 करोड मिटरभन्दा बढी वार्षिक 100 करोड मिटरभन्दा बढी चाहिँ कपडाको आवश्यक हाम्रो मुलुकमा पर्छ, तर
वार्षिक। हाम्रो नेपालको माग वार्षिक 100 करोड मिटर माग छ।
भन्दा बढी हुन्छ। हजुर,
यो आन्तरिक उत्पादनको स्थिति के छ त अब?
अब यसमा चाहिँ आन्तरिक उत्पादन के छ त भन्दाखेरि पहिला हाम्रो आन्तरिक उत्पादन बढिसकेको अवस्था पनि थियो। हालाकि अब 7-8 वर्ष अगाडिको हामीले रेकर्ड हेर्ने हो भने त्यति बेला चाहिँ आन्तरिक उत्पादन 12 करोड मिटरसम्मको उत्पादन भइसकेको अवस्था छ। अब यो 8-10 वर्षको दौरानमा, 10-12 वर्षको दौरानमा के भयो त भन्दाखेरि थुप्रै इन्डस्ट्रीहरू, टेक्सटाइल इन्डस्ट्रीहरू चाहिँ बन्द भएको अवस्था छ। उनीहरूले ठेक्न नसकेको अवस्था छ। त्यो हुँदाखेरि के भयो त भन्दाखेरि ती उद्योगहरू जस्तो चाहिँ अब काठमाडौँ भ्यालीको कुरा गर्ने हो भने पशुपति टेक्सटाइल हैन, अब बालाजु कपडा उद्योग, अनि बाहिर बाहिरको उद्योग Ashok textile, extern textile, Annapurna textile हैन, धेरै उद्योगहरू यस्ता उद्योगहरू छन्। हेटौँडा कपडा उद्योग, धेरै कपडा उद्योगहरू अहिलेको अवस्थामा बन्द अवस्थामा पुगिसकेको अवस्था छ। उनीहरूको अब चाहिँ हेर्ने हो भने अब इतिहास मात्रै बाँकी छ, जसको चाहिँ लगानी चाहिँ करिब 5 अरब जति त्यसमा 2 अरबदेखि 5 अरब भनौँ न, 2-3 अरबभन्दा कम छैन त्यसमा लगानी। त त्यसमा चाहिँ रोजगार चाहिँ कति गुम्यो त भन्ने कुरा गर्ने हो भने हाम्रो 15,000 को हाराहारीमा रोजगार गुमिसकेको अवस्था छ। त भन्नाले अहिले कपडाको आपूर्ति कसरी भइरहेछ त भन्दाखेरि 6-7 करोड मिटर चाहिँ कपडा चाहिँ हाम्रो आन्तरिक उत्पादन छ।
मान्छे विगतको जुन उत्पादन थियो त्यो विभिन्न यहाँले भन्नुभयो जस्तै ती टेक्सटाइल इन्डस्ट्रीहरू बन्द भएपछि हामी चाहिँ
त्यो घटेर अब चाहिँ 12-13 करोड 12 करोड मिटरमा चाहिँ अब घटेर हामी 6-7 करोडमा आएका छौँ।
बाट 6-7 करोडमा आयौँ।
भनेदेखि अर्कोतिर चाहिँ तपाईँको हाम्रो भन्सार नाकाहरूको तथ्याङ्क, सबै भन्सार नाकाहरूबाट आएको तथ्याङ्क हेर्ने हो भने करिबन वर्षको 13 करोड मिटर चाहिँ हामी कहाँ आयात भइरहेको अवस्था आधिकारिक रूपबाट।
त्यो वैधानिक च्यानल मार्फत
अब यो सब दुइटै जोड्दाखेरि कति हुन आयो, 20 करिब करिब हाराहारी 20 करोड मिटर भयो। हामीलाई आवश्यक कति 100 करोड मिटरभन्दा बढीको आवश्यक छ। अब 80 करोड मिटरभन्दा बढी कहाँबाट आयो त?
80 करोड मिटर कहाँबाट कसरी आयो?
यो कहाँबाट आयो भन्ने कुरा खोजनीति गर्नुपर्ने हो कि होइन?
आयो चाहिँ कहाँबाट? यहाँ पनि यही व्यवसायमा आबद्ध हुनुहुन्छ, यो गैर कानुनी तवरबाटै भित्रियो। हामीले सरसर्ती सर्फेसबाट बुझ्दाखेरि कसरी यो भित्रिएको छ, कहाँबाट भित्रिन्छ?
अब यो कतिपय त अब हामी बाहिर बसेर सुन्दाखेरि चाहिँ कस्तो पनि छ भन्दाखेरि कतिपय कपडा चाहिँ भन्सार नाकामा छिरेर एक दिन अगाडि दुई दिन अगाडि त्यो छिरेर एउटा चाँजो पाँजो मिलाएर त्यो ढाट खोल्ने जुन हुन्छ नि, त्यो राति ढाट खोलेर त्यसैबाट बाहिर निस्किन्छ भन्ने पनि एकातिर आइरहेको छ।
हजुर हजुर।
अर्कोतिर हाम्रो मुलुकको चाहिँ भन्सार नाका मात्र होइन कि अब खुल्ला बोर्डर छ, खुल्ला बोर्डरको कारणले चोरी पैठारीको रूपमा चाहिँ आइरहेको छ भन्ने कुरा छ। तर यो जे जसरी आएको भए तापनि यसलाई कन्ट्रोल गर्नको लागि सरकारले हेर्नुपर्छ कि पर्दैन? किन त मैले यो कुरा उठाइरहेको छु भन्दाखेरि यो कारणले यो चोरी यत्रो चाहिँ फरक, यत्रो ह्युज एमाउन्टको रूपमा हाम्रो मुलुकमा यसरी भित्रिरहेको अवस्थाले गर्दाखेरि यहाँभित्र रहेका उद्योगहरूलाई त ठुलो समस्या परिरहेछ। उहाँहरूसँग त्यो चोरी त्यो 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 भनौँ न त्यो चोरेर अवैधानिक तरिकाबाट जुन किसिमबाट चाहिँ भित्रिएको कपडासँग त्यो वस्तुसँग बजारमा हामीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था त छैन।
समग्र राज्यलाई नै घाटा हो यो।
त्यसले गर्दाखेरि एकातिर हामीलाई त्यसले चाहिँ ठुलो समस्या सिर्जना गरेको छ भने अर्कोतिर सरकारको राजस्व पनि थुप्रो गुमिरहेको छ, हैन। यसले गर्दाखेरि सरकारले त्यतातिर ध्यान दिनुपर्ने, हाम्रो दृष्टिकोणमा चाहिँ सरकारले यतातिर बढी फोकस भएर ध्यान दिनुपर्ने हामीलाई लाग्छ। किनभने यसबाट धेरै रकम मलाई लाग्छ 20 अरबभन्दा पनि बढी राजस्व गुमिरहेको अवस्था छ सरकारको। त्यसकारणले यतातिर ध्यान दिएर यसलाई सच्याउन सक्यो भने सरकारले चाहिँ थुप्रो रकम चाहिँ राजस्व बापत उठाउन सक्छ, सङ्कलन गर्न सक्छ।
यो 80 करोड मिटर जो भन्नुभयो वार्षिक, यसलाई औपचारिक च्यानल मार्फत नेपाल भित्राउनु पर्यो भन्ने हो या यो हाम्रो त आयात नै रोक्नलाई प्रयत्न हुनुपर्ने होइन र? जो आन्तरिक उत्पादनलाई बढाएर जो 12 करोडबाट यहाँले नै भन्नुभयो 6-7 मा झऱ्यौँ हामी भन्नुभयो होइन, अहिले आन्तरिक उत्पादनलाई नै प्रोत्साहन गरेर बढाउनु पर्ने स्थिति होइन अब?
एकदम हो। त यतातिर चाहिँ जानुभन्दा अगाडि यो आन्तरिक रूपमा जुन खपत भइरहेको अवैधानिक तरिकाबाट यसलाई एकैचोटि चाहिँ हामीले चाहिँ भनौँ न एकैचोटि हामी कहाँ उत्पादन अब यो 2 वर्षभित्र 5 वर्षभित्र यसरी उत्पादन त ल्याउन सक्दैन, हैन। त्यसलाई त बिस्तारै हामीले त्यो उत्पादनतिर लाग्ने हो, हैन। हाम्रो उद्योग धन्दाहरू विकास गरेर ल्याउने हो, तब न त्यो हुनसक्छ। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला त त्यो च्यानल जुन किसिमबाट जुन ढङ्गबाट भित्रिरहेको छ त्यसलाई रोक्नु पर्यो, त्यसलाई आधिकारिक रूपमा ल्याउने प्रयास गर्नु पर्यो। त्यो भएपछि बजारमा हामी के हुन्छौँ त भन्दा यहाँ भएका उद्योगहरूले प्रतिस्पर्धा गर्न, स्वच्छ प्रतिस्पर्धा गर्न सक्छ।
प्रतिस्पर्धी हुन्छन्।
स्वच्छ रूपमा प्रतिस्पर्धा गर्न सकेपछि अनि मान्छेमा चाहिँ के हुन्छ भने यतातिर लगानी गर्यो भने राम्रो उपलब्धि हासिल हुन्छ भन्ने लाग्छ र कपडा उद्योग सञ्चालन गर्नेतिर बढी मान्छेको आकर्षण हुन्छ।
एकातिर। अर्कोतर्फ के हुन्छ त भन्दाखेरि तपाईँको अहिले चलाइरहेको उद्योगहरू जति छन् उसले पनि अहिलेको अवस्थामा तुरुन्तै भने मतलब यो 4-6 महिनाभित्र नै आफ्नो प्रोडक्सनलाई डबल गर्न सक्छ। अहिले चाहिँ 60 करोड मिटर उत्पादन गरिरहेछ भने केही नभए पनि 60 करोडको ठाउँमा 12 करोड मिटर चाहिँ अहिले उत्पादन बढाउन सक्ने, 2-4 महिना 6 महिनाभित्र उत्पादन बढाउन सक्ने अवस्था छ। त्यसको लागि अब पहिला के थियो त, यो आजभन्दा चाहिँ 2 महिना 3 महिना अगाडिसम्म लोड सेडिङको अवस्था थियो होइन। लोड सेडिङले गर्दाखेरि कति चाहिँ हामीले उत्पादन घटाउनु पर्यो, अर्कोतिर हाम्रो लागत कति बढ्यो। अब यो चोरी पैठारी भइरहेको अवस्थाले गर्दाखेरि हाम्रो मार्केट चाहिँ सङ्कुचित, हामी प्रतिस्पर्धामा उत्रन सकेनौँ, हाम्रो लागत झन्झन बढिरहेको अवस्था छ होइन, बैङ्क ब्याज बढिरहेको अवस्था छ। अब इन्डियाको तुलना हाम्रो बजारमा जुन सामानहरू आउँछ, कपडा जुन आउँछ, त्यो उत्पादन गर्ने थलो, उत्पादन गर्ने ठाउँहरूमा चाहिँ कस्तो व्यवस्था थियो त? त्यहाँ त अब मार्केटमा कच्चा माल पनि उपलब्ध छ होइन, त्यहाँ मेसिन बिग्रियो भने स्पेयर पार्ट्स पनि उपलब्ध छ, उनीहरू आफै बनाउँछन्, त्यहीँ छ।
यो मूल्यमा प्रतिस्पर्धा गर्न सकिएन भन्नुभयो नि, हाम्रो यो प्रडक्सन कस्ट बढाउने फ्याक्टर चाहिँ के के हुन् त?
प्रोडक्सन कस्ट बढाउने फ्याक्ट्री
विगतमा त हामीले लोड सेडिङलाई देखायौँ, अहिले ती समस्या पनि नहोला।
लोड सेडिङ पनि हो। अर्को कुरा के भन्दाखेरि हाम्रो र मेटेरियल चाहिँ को स्टक, हामीले स्टक कमसेकम 3 महिना स्टक राख्नुपर्ने हुन्छ। हरेक उद्योगले आफ्नो उत्पादनको लागि चाहिने कच्चा पदार्थ कमसेकम 2 महिना नत्र 3 महिनाको लागि स्टक राख्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हाम्रो बजारमा त उपलब्ध छैन, एभाइलेबल छैन, त्यसले गर्दाखेरि मगाउनुपर्छ विदेशबाट होइन। कतिपय सामानहरू नेपालभित्रमा पनि छ, त्यो भएको स्टक चाहिँ त 1 महिनाको लागि मात्रै राखे पुग्यो होइन। त्यसरी चाहिँ त्यसले गर्दाखेरि त्यसमा त ब्याज लाग्यो होइन, त्यो स्टक राख्नु पर्दाखेरि ब्याज। त्यस्तै किसिमले मेसिनरी सामानहरू पनि हामीले चाहिँ स्पेयर पार्ट्सहरू पनि मगाएर राख्नुपर्ने हुन्छ। स्पेयर पार्ट्समा चाहिँ हामीलाई फेरि चाहिँ भन्सार लिएकै हुन्छ, मूल्य अवधि कर लिएको हुन्छ, जबकि उनीहरू कहाँ त्यो कस्टमा त्यसरी ट्याक्सहरू तिर्नु पर्दैन, बजारमै उपलब्ध छ। ती कारणले गर्दाखेरि उनीहरूको लागत धेरै कम छ। रङ्ग तथा केमिकलहरू भयो होइन, इत्यादि चिजमा उहाँहरूको लागत धेरै कम छ
जस्तो अध्यक्षज्यू, मैले पनि बुझ्न चाहेँ, हामीले यो जस्तो कच्चा पदार्थदेखि लिएर कतिपय हाम्रो बजार संयन्त्र नै अलिकति महँगो छ, श्रमकै कुराहरू होला।
एकदम।
यदि यसलाई व्यवस्थित गर्न सकियो भने हाम्रो माग जो अहिले पनि भन्नुभयो हामीले अनुमानित 100 करोड वार्षिक भन्यौँ, यो कतिसम्म हाम्रो आन्तरिक उत्पादनले पूर्ति गर्न सक्ने स्थितिमा हामी पुग्न सक्छौँ?
अहिलेको स्थितिमा त झन्डै झन्डै 5-6% 7% मात्रै हाम्रो भनौँ न बजारमा चाहिँ हाम्रो चाहिँ वस्तुस्थिति हामी चाहिँ पुगिरहन सकेका छौँ होइन, हाम्रो आपूर्ति भइरहेको छ भनेदेखि अब यसमा त भनौँ न अवसर त छ नि, अवसर नभएको होइन।
त्यति मात्रै हाम्रो।
यो अवसरलाई सदुपयोग गर्नलाई अब कस्तो किसिमको व्यवस्थाहरू ल्याउनु पर्यो त भन्ने कुरा।
मैले यहीँनिर सोधेँ, ठ्याक्कै सरकारले अब गर्नुपर्ने स्थिति के हुन्छ? जबकि सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा अभियान र बजेटले पनि श्रमलाई जोडेर अगाडि बढेको छ, अब रोजगारी सृजना हो भनेको छ। यहाँले पृष्ठभूमिमा भन्नुभयो कपडा उद्योगबाट एकातिर आन्तरिक कच्चा पदार्थको खपत होइन, रोजगारी सिर्जना सोही अनुरूप यसले त बहुआयामिक लाभ लिन सकिने स्थिति होइन। यसलाई प्रवर्धन गर्नको लागि तत्काल अब सरकारले चाल्नुपर्ने कदम के के हो? तपाईँले जुन जुन समस्या भोग्नु भएको छ,
हेर्नुहोस्, अब सरकारले धेरै चिज गर्न सक्छ, धेरै गर्न सक्छ। जस्तो अहिले चाहिँ के गरिदियो त, ठिक उल्टो काम गरिदियो। गर्न सक्ने धेरै थियो तर उल्टो गरिदियो।
उल्टो भनेको के गर्यो?
उल्टो के भन्दाखेरि हाम्रो लागत बढाउनेतिर यसपालिको बजेटले चाहिँ 2075-76 को जुन आर्थिक अध्यादेश विधेयक आयो त्यसले चाहिँ हाम्रो चाहिँ लागत एकातिर सिन्थेटिक कपडा चाहिँ को कुरा गर्ने हो भने करिब करिब 9% जति चाहिँ हाम्रो यो चाहिँ लागत बढ्न जाने अवस्था आयो भनेदेखि अर्कोतिर ऊ चाहिँ हाम्रो चाहिँ 13% चाहिँ डाइरेक्ट चाहिँ हाम्रो चाहिँ यो कटन टेक्सटाइल फ्याब्रिक्सहरूमा चाहिँ लागत बढ्न जाने अवस्था क्रिएट गर्यो।
त्यसमा के ट्याक्स लगाइदियो, भ्याट लगाइदियो।
त्यो किन त भन्दाखेरि कपडा उद्योगलाई जुन दिन चाहिँ मूल्य अवधि कर यो मुलुकमा लागू गरियो 2054 सालमा, त्यो लागू गर्दाखेरि कपडा उद्योगलाई र सलाई उद्योगलाई दुईवटा सेक्टर उद्योगहरूलाई चाहिँ मूल्य अभिवृद्धि करमा समायोजन गर्ने, जुन आफूले मूल्य अभिवृद्धि कर उठाउने हो त्यो उठाएको मूल्य अभिवृद्धि करमा चाहिँ आफूले पहिला कच्चा मालमा विभिन्न उसमा चाहिँ तिरेको जुन मूल्य अभिवृद्धि कर छ त्यसमा बढी भएको, उठाउँदाखेरि जुन रकम बढी भयो त्यो रकम सरकारलाई बुझाउनुको सट्टा त्यो चाहिँ अन्य थप घट शीर्षकमा राखेर त्यसलाई समायोजन गर्ने व्यवस्था थियो। त्यो समायोजनको व्यवस्थाले गर्दाखेरि जिउथ्यु चलिरहेको अवस्था थियो नेपालभित्रको कपडा उद्योग, हैन। त्यो अवस्थालाई अहिले विभिन्न समय परिस्थिति अनुसार यसलाई परिमार्जन गरिकन फेरि 2062 सालदेखि चाहिँ अब हाम्रो चाहिँ सिन्थेटिक कपडा उद्योगहरूलाई चाहिँ अर्को एउटा व्यवस्था गर्यो। उसले जुन कच्चा मालमा तिरेको भन्सार हो, सरी मूल्य अभिवृद्धि कर थियो, त्यो करमा ऊ तिरेकै भयो। अर्को अनि उसले उठाएको जुन मूल्य अभिवृद्धि कर छ त्यसमा 70% उसलाई फिर्ता दिने व्यवस्था गर्यो। यो कपडामा दुई किसिमको व्यवस्था गरेको छ। सिन्थेटिक कपडाको लागि चाहिँ अहिले 70%, यो आर्थिक वर्षभन्दा अगाडि 70% चाहिँ मूल्य अभिवृद्धि कर जुन उठाएको हो त्यसमा 70% हामीलाई फिर्ता दिने, हैन। अर्कोतिर कटन फ्याब्रिक चाहिँ उत्पादन गर्ने उद्योगहरूलाई चाहिँ समायोजन पहिला जे व्यवस्था गरेको थियो त्यस्तै किसिमको मूल्य अभिवृद्धि कर चाहिँ उठाउने तर सरकारलाई बुझाउनु नपर्ने त्यो कुरा चाहिँ गरेपछि समायोजनको व्यवस्था गरे। त एउटा कुरा अहिले यो बजेट आउनुभन्दा अगाडि करिब करिब 10-15 दिनसम्म लगातार मिडियामा एउटा कुरा फुकिरहेको छ, एउटा कुरा आइरहेको छ। के त भन्दाखेरि उद्योगीहरूले मूल्य अभिवृद्धि कर उठाउँछ, त्यो तिर्दैन, त्यो बुझाउनु नपर्ने सुविधा सरकारले गर्दाखेरि आप उपभोक्तासँग चाहिँ मूल्य अभिवृद्धि कर चाहिँ को नाउँमा चाहिँ पैसा उठायो अनि उद्योगले आफूले खल्तीमा राख्यो भन्ने जुन आरोप चाहिँ आएको छ त्यो आरोप वास्तवमा सही होइन।
भनेपछि तत्कालै
म भन्छु हाम्रो कपडा उद्योगको हकमा चाहिँ सही होइन। हामीले के गर्छौँ, के गरेका थियौँ त भन्दाखेरि बजारमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भएको कारणले हामीलाई सरकारले यो व्यवस्था गरे हो। त्यसैले हामीले मूल्य निर्धारण गर्दाखेरि, हाम्रो कपडाको मूल्य निर्धारण गर्दाखेरि मूल्य दर तोक्दाखेरि त्यो सरकारले जुन हामीलाई दिएको सुविधा हो त्यो सुविधा बापतको रकम घटाएर हामी दर राख्छौँ। त्यो दरमा अनि मूल्य अभिवृद्धि कर जोडेर मात्रै हामी बिलिङ गर्छौँ, जसले गर्दाखेरि उपभोक्तालाई नै हामीले त्यो सरकारले दिएको सुविधा चाहिँ उपभोक्तालाई नै हामीले दिएका छौँ।
भनेपछि हामीले अब स्वदेशी कपडा उद्योगलाई प्रवर्धन गर्ने हो भने विद्यमान करारोपण पद्धतिमै पुनर्विचार गर्नुपर्छ भन्ने अहिलेको तत्काल माग।
होइन, यो पुनर्विचार नगरिकन त यो उद्योग चल्नै सक्दैन। हेर्नुहोस्, यो हाम्रो अरू उद्योगहरू जस्तो अरू वस्तुहरू जस्तो होइन। मैले भन्नु खोजेँ के त भन्दाखेरि हाम्रो बजारमा, यो कपडाको बजारमा हाम्रो उपस्थिति कति छ त? हाम्रो त 5-6% मात्रै उपस्थिति छ हाराहारीमा मात्रै। भनेपछि सबै आपूर्ति त बाहिरबाट आएको कपडाले ठेगिरहेको अवस्था छ। भनेपछि अब कहाँ 6-7%, कहाँ 90-93% होइन, त्यो हिसाबले हाम्रो त त्यहाँ चाहिँ हामी चल्न सक्ने त आधारै भएन नि। त्यसले गर्दाखेरि अरू उत्पादनहरू अरू वस्तुहरूमा चाहिँ सायद चाहिँ भाउ अलिकति बढ्ला, तर ठेक्न सक्ने अवस्था हुनसक्छ। मलाई अब त्यो विषयमा त्यति ज्ञान छैन, तर कपडामा चाहिँ के त भन्दाखेरि हामीले ठेक्न सक्ने अवस्थै छैन। यसले गर्दाखेरि हामी बाध्य भएर यदि यो सुविधालाई सरकारले नदिने हो भने यसलाई चाहिँ कुनै न कुनै तरिकाबाट बचाउनेतिर वा हामीलाई चाहिँ सहयोग नगर्ने सरकारले हो भने हामी बाध्य भएर यो कपडा उद्योग चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ। र मैले चाहिँ यो हाम्रो चाहिँ यो बजेट आइसकेपछि बजेट पछिको चाहिँ जुन चाहिँ अन्तर्क्रिया हो, नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको अन्तर्क्रियामा चाहिँ हाम्रो अर्थमन्त्रीज्यू पनि आउनुभएको थियो, राजस्व सचिवज्यू पनि आउनुभएको थियो।
हामी अध्यक्षज्यू, हामी समयको अन्त्यमा छौँ। यहाँले भने जस्तै त्यो बन्दै गर्नुपर्ने स्थिति नआओस्, हाम्रो पनि कामना छ। यहाँले व्यस्त समय पनि हामीलाई उपलब्ध गराउनु भयो र यो उद्योगको विषयमा धेरै जानकारी हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।